ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता ओली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादादोक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानि परमेश्वरे नमः। श्री स्वस्थानि व्रतकथा प्रारम्भ। सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरूमा हार्दिक स्वागत गर्दछु। म कमल पन्थी। हामीले स्वस्थानि व्रतकथा वाचन गर्ने क्रममा आज हामी 18औं अध्यायमा आइपुगेका छौँ, जुन यसरी सुरु हुन्छ। श्री स्वस्थानि व्रतकथा प्रारम्भ अथ अष्टादशोध्याय। हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। उहाँ श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न गए। महादेव र जालन्धरको घोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता विष्णुले हरिसकेको हुनाले बलहीन भई महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई युद्ध गर्दा जालन्धरको बलहीन हुँदै गएको देखि महादेवले अब त विष्णुले वृन्दाको सत्य ढगाइसकेछन् भनी थाहा पाई आफ्ना हातमा रहेको त्रिशूल लिई तिनै आँखाबाट आगाको ज्वाला निकाली महाक्रुद्ध भई त्रिशूलले जालन्धरको छातीमा रोपे। महादेवका त्रिशूलका वेदनाले जालन्धर मरी अन्तपुरका चोकका बीचमा ठूलो आवाज गरी खस्न गयो। जालन्धर खसेको आवाज वृन्दाले सुनि के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको देह मरेर पछारिन आएको देखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्ता अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छलकपट गर्दा तपाईँको यो अवस्था भयो। हे स्वामी, तपाईँ बिना यो प्राण कसो गरी राखुली? तपाईँ जहाँ भए पनि म त्यहीँ आउँछु भनी झाँक्रो फिजाई विष्णुको मुख हेरी भन्न लागिन्। हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा मेरो स्वामीको यो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु, झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भई रहनु परोस्, ढुङ्गो भई रहनु परोस्, यति चार थोक तिमीलाई श्राप दिएँ भनी विष्णुलाई श्राप दिई जालन्धरसँगै सती भई वृन्दाले पनि प्राण छाडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप वैकुण्ठनाथ विष्णुलाई झार हुनु परोस् भनेकाले तुलसी भई रहनु पर्यो, घाँस भई रहनु परोस् भनेको हुनाले कुश भई रहनु पर्यो, कल्पवृक्ष भई रहनु परोस् भनेको हुनाले पिपलको रुख भई रहनु पर्यो, ढुङ्गो भई रहनु परोस् भनेको हुनाले शालिग्राम भई रहनु पर्यो। यसै अर्थले तुलसी, कुश, पिपल, शालिग्राम भनेका नारायण हुन् भनी सकलले श्रद्धापूर्वक पूजा गरेको हो। हे अगस्त्य मुनि, पतिव्रता भनेको बडो ठुलो धर्म हो। तहाँ उपरान्त वैकुण्ठनाथले श्राप पाई महादेव छेउ गई सब वृत्तान्त कही अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी महादेवसित बिदा भई तुलसी, कुश, पिपल, शालिग्राम भई रहे। विष्णु गएपछि महादेव वृषभ अर्थात् साँडेमाथि सवार भई ब्रह्मादि देवताहरू अघि लगाई नाना बाजा बजाई अप्सराहरूले नाची गन्धर्वले गाई पुष्पवृष्टि गर्दै ठुलो उत्साह गरी कैलाश पर्वतमा जानुभयो। प्रमथगण समेत भई शिवशक्ति स्वरूपले परम आनन्दले रहँदा भए सकल देवता महादेवसित बिदा भई आफ्ना आफ्ना आश्रममा गई आफ्ना आफ्ना काम गरी परम आनन्दले रहे। यति स्वर्गका कुरा कहे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी एकचित्त भई सुन। अश्वत्थामा ऋषि पार्वतीको आज्ञाले सप्त पातालका मूल रसातल पातालमा पुगे। कस्तो पाताल भने सूर्यका तेज जस्तो जाज्वल्यमान तेज भएको, असङ्ख्य सम्पत्ति भएको, नाना रत्न जडाउ गरी बनाएको सुवर्णका पुरीमा शेषनाग, अनन्तनाग, वासुकी नाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खपाल नाग, कुलिक नाग, वरुणा नागहरू बसेका नागिनीहरू पनि हिरा मोती माणिक इत्यादि गहना र नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भइरहेका यस्तो पुरीमा पुगी शेषनागका घरमा गई, हे शेषनाग, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन् त्यसलाई उद्धार गर्न भनी आए, यहाँ कोही दुखी छन् कि भनी सोधे। यति अश्वत्थामा ऋषिले भनेको वचन सुनि शेषनागले, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही छैनन्। ऊ त्यस वनका नगिचमा शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग, धार्तराष्ट्र नागहरूको घर छ। उनीहरूका स्त्रीहरू दुःखमा छन्, उहाँ गई सुध्याउ भने। शेषनागले यति भनेपछि अश्वत्थामा ऋषि नागिनीहरू बसेका ठाउँमा गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री पद्मावती, धार्तराष्ट्र नागकी मृगावती, यति स्त्री पुरुष अन्योन्य प्रीतिले रहँदा संयोगवश दुःख पाए। घरमा बस्न नसकी दुखी भई शङ्खचूड, रत्नचूड, कृपादत्त, धार्तराष्ट्र नागहरू परदेश गए। नागिनीहरू दुखी हुँदा पनि महासत्यवती थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारैओटीले मतो गरी घर छाडी वनमा बसी दुःख गरिरहे। 12 वर्ष बित्यो र पनि नागले नागिनीको खबर गर्न सकेनन्। अश्वत्थामा ऋषिले त्यस्ता दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी अपार्दै गए। नागिनीहरूले त्यो सुने र को अपार्छ भनी गुफादेखि निस्की हेरे र अश्वत्थामा ऋषिलाई देखि भन्छन्, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो भनी सुध्याए। अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, पार्वतीका आज्ञाले जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्न पनि आए। यति अश्वत्थामाले भनेको वचन सुनि नागिनीहरूले मनमा आनन्द गरी, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापिनी पनि छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत हामीलाई गराऊ भनी नागहरू छुटी परदेश गएका र आफूहरूले दुःख पाएका कुराको वृत्तान्त कहे। उनलाई बडो आदर गरी आसनमा बसाले। तब अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतविधि कहन्छु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी मेरो फलानु काम सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्णचन्द्रलाई बत्ती चढाउनु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु, माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेलीपुष्प, 7800 जनै धागो, 7800 पान, 7800 कुड्का सुपारी, 7800 नाना जातका फुल सगुन समेत नाना उपचार तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फुलमाला पहिराउनु, धूप दीप नैवेद्य वस्त्र कस्तुरी भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप स्तोत्र पाठ गर्नु, उहाँपछि प्रसाद झिक्नु र 7800मा 8 रोटी, 8 अक्षता, 8 बेलीपुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभई छोरालाई दिनु, छोरा नभई मिछोरालाई दिनु, मिछोरो पनि नभई जुन कामना गरी आफूले व्रत गरेको हो मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगी बहाउनु, 100 रोटी आफूले फलाहार गर्नु, राति जागराम भइरहनु। श्री स्वस्थानी व्रतका प्रभावले तब तिमीहरूको दुःख नाश होला, नागहरू पनि आइपुग्लान्, इच्छा सिद्धि पनि होला, यसमा सन्देह नमान। यति अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरू बहुत खुसी भई, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला, तपाईँ बसी त्यो व्रत गराई हामी अभागिनीलाई उद्धार गरी जानु होस् भनी घर डाकी लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखी। त्यहाँदेखि पैसो शुक्ल पूर्णिमाको दिन भयो र विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसकी अश्वत्थामा ऋषिले, हे नागिनी हो, अब अर्घ दिई ध्यान जप स्तोत्र पाठ गर भने। नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी, हे ईश्वरी, हामी पापिनीहरूका पूजादेखि सन्तोष हौ, यस दुःखका समुद्रदेखि पार गर भनी स्तुति गर्दैमा पूर्व दिशादेखि 1000 सूर्यका झैँ तेज भई श्री स्वस्थानी परमेश्वरी प्रत्यक्ष भई दर्शन दिई, हे भक्तजन, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वरदान ल्याऊ भनिन्। यति ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रा स्वामी नागहरू चाँडो आइपुगुन्, दुःख पनि नाश होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिँदी भइन्। प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। तब नागिनीहरूले मनमा आनन्द गरी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 अक्षता, 8 रोटी, 8 बेलीको फुल, 8 जनै धागो, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिई प्रणाम गरे।
अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र आफ्ना आफ्ना आश्रममा गए। नाग नागिनीहरू त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाई परम आनन्दले रहे। सुन्यौ हे अगस्त्यजी, जसले यो अध्याय सुन्ला त्यसलाई बिछोड भएकासित संयोग मिल्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे अश्वत्थामा पाताल प्रवेशो नाम अष्टादशोऽध्याय। ओम उपनयतु मङ्गलम व सकल जगन मङ्गलालय श्रीमान दीन कर किरण नियोधित नौन लीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार आहार धौला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या वर्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्थानि परमेश्वरी नमः। श्री स्वस्थानि परमेश्वरी की जय। तपाईहरुलाई आजको अध्याय कस्तो लाग्यो? तपाईहरुलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। साथै यदि तपाईहरू ज्ञान सन्देश युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पनि हामी अपेक्षा गरेका छौँ। हस्त, धन्यवाद, शुभ दिन।